नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रधानमन्त्री केपी शर्मा ओलीले आजको संसद बैठकमा कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाउनु परेको कारणबारे जानकारी गराएका छन्। गएको बिहिबारदेखि प्रतिपक्षी दलहरूले कुलमानलाई हटाउनु पर्ने कारण माग गर्दै संसद बैठक अवरुद्ध गरिरहेका थिए। आजको संसद बैठकमा ओलीले मन्त्रीलाई अटेरी गरेपछि कुलमानलाई हटाउनु परेको बताएका छन्। यस्तै ओलीले तिनकुने घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई उन्मुक्ति दिन नसकिने बताएका छन्। आजको संसद बैठकमा सांसदहरूले गत शुक्रबार तिनकुनेमा भएको घटनाका दोषीलाई कारबाहीको माग गरेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहको राहादानी रद्द गर्ने र उनलाई नागार्जुन बस्न नदिने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको प्रस्ताव अस्वीकृत भएको छ। सभापति देउवाले शनिबार बसेको पदाधिकारी बैठकमा राजतन्त्र पुनर्स्थापना पक्षधरहरूको आन्दोलन चर्किँदै गएकाले पूर्व राजाको राहादानी रद्द गर्नुपर्ने प्रस्ताव पदाधिकारी बैठकमा राखेका थिए। तर देउवाको प्रस्तावलाई पार्टीका नेताहरूले अनुमोदन गर्न अस्वीकार गरेका हुन्। बैठकमा महामन्त्री गगन थापा, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौलाले सभापति देउवाको प्रस्तावको समर्थन गरेका थिए। उनीहरूले पूर्व राजाको राहादानी रद्द गरेर उनलाई दिँदै आएको नागार्जुन दरबार खोज्नुपर्ने प्रस्तावको पक्षमा खुलेर उभिएका थिए। तर पूर्व राजा शाह 2072 साल वैशाख 12 गते आएको भूकम्पबाट नागार्जुन भत्किएपछि त्यहाँ गएका छैनन्। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सभापतिको जिम्मेवारीमा फर्किएका छन्। सहकारी ठगी र सम्पत्ति शुद्धिकरणमा मुद्दा चलेपछि पार्टीको जिम्मेवारी डिबी अर्याललाई तोकिएको थियो। आजदेखि लामिछानेले पुनः सभापति पद सम्हालेका हुन्। सभापति पद सम्हाल्दै उनले देशमा गणतन्त्रका नाममा भइरहेको लुटतन्त्रलाई टुलुटुलु हेरेर नबस्ने बताएका छन्। रासोपाको आजदेखि केन्द्रीय समितिको बैठक पनि सुरु भएको छ। बैंक तथा वित्तीय संस्था र मिटर ब्याज उत्पीडन विरुद्ध आज काठमाडौँमा प्रदर्शन भएको छ। सहकारी तथा वित्तीय समस्या समाधान समिति राष्ट्रिय अभियान महासंघ नेपालले सहकारी लघुवित्त बैंक तथा मिटर ब्याज उत्पीडन विरुद्ध सँगै राजधानी काठमाडौँमा केन्द्रित अनिश्चितकालीन आन्दोलनको कार्यक्रम गरेको हो। आज भएको प्रदर्शनका क्रममा प्रदर्शनकारीले माइतीघर मण्डलाबाट र्याली गरेर नयाँ बानेश्वर क्षेत्रमा सभा गरेका थिए। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सीमा क्षेत्रमा हुने लागु औषधको समस्यालाई न्यूनीकरण गर्न सशस्त्र प्रहरी बलले उच्च महत्त्व दिएको बताएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरीको 24औं स्थापना दिवसका अवसरमा उनले लागु औषधको मुख्य समस्या रहेको कोशी प्रदेशमा विशेष योजना बनाएर काम गर्न बराह बाहिनी मातहतका सुरक्षा अधिकारीलाई निर्देशन दिए। विश्वका सर्वाधिक सुरक्षित देशको लिस्टमा नेपाल दक्षिण एसियामा सर्वाधिक अघि देखिएको छ। सर्बियाको विश्व प्रतिष्ठित सूचाङ्क प्लेटफर्म नुम्बियोले जारी गरेको सर्वेक्षण प्रतिवेदन अनुसार नेपाल 63.3 अङ्कका साथ 47 स्थानमा रहेको छ। दक्षिण एसियामा नेपाल सबभन्दा अघि कुनै देश रहेका छैनन्। यो लिस्टमा दक्षिण पश्चिममा रहेको युरोपियन देश अरोन्डा शीर्ष स्थानमा रहन सफल भएको छ, जुन देश स्पेन र फ्रान्सको बीचमा अवस्थित छ। नुम्बियोले सुरक्षित देशको वरीयता त्यो देशको रहनसहन, अपराध दरको आधारमा तय गर्ने गर्छ। इस्लाम धर्मावलम्बी बीचको चाडपर्व ईद उल फित्र आज मुलुकभर नमाज पढेर खुसी साटासाट गर्दै मनाइएको छ। मुस्लिम समुदायले एक महिनाको व्रत रोजा बस्न तथा दान दक्षिणा दिन सफल भएको खुसियालीमा यो पर्व मनाउने गर्छन्। आजको दिनलाई ईद उल फित्र भनिन्छ। ईदको अर्थ खुसी साटासाट गर्नु हो। मुस्लिम समुदायले आज बिहानै उठेर नुहाई धुवाई गरेर खुला स्थान वा नजिकको मस्जिदमा गएर नमाज पढ्ने गर्छन्। नमाज पछि परिवारजन तथा साथीभाइसँग भेटघाट गरेर खुसी साटासाट गर्ने प्रचलन रहेको मुस्लिम अगुवाको भनाइ छ। ईदमा विशेष नमाज समर्पण गरिसकेपछि आफूभन्दा ठुला बडाबाट आशीर्वाद लिने र आफूभन्दा सानालाई आशीर्वाद दिने गरिन्छ। बाजुराको खप्तर छेदहमा बाघको आक्रमणबाट एक बालकको मृत्यु भएको छ। हिजो सात खप्तर छेडेदह गाउँपालिका 3 धुर्तोलाका अन्दाजी 8 वर्षीय विजय राउतको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी निरीक्षक तथा सूचना अधिकारी जनक बहादुर बोहराका अनुसार घरबाट करिब 2 किलोमिटर टाढा रहेको छानोको आँगनमा रहेको पानी धारामा बाघले आक्रमण गरेको थियो। अर्घाखाँचीको भूमिका स्थान नगरपालिका साथ पानडाँडामा भएको आगलागीमा परी आज एक घर र 3 गोठ जलेर नष्ट भएको छ। आगलागीमा एक भैँसी, एक पाडो, 9 बाख्रा र 59 कुखुरा जलेर पनि नष्ट भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी चक्रबहादुर मल्लले जानकारी दिए। रेलबहादुर थापा मगरको टिनले छाएको कच्चो घर र तिलकबहादुर रायमाझीको टिनले छाएको कच्ची गोठ र शौचालय पूर्ण रूपमा जलेको छ।
र विश्व स्वास्थ्य सङ्गठन WHOले म्यानमारमा भएको भूकम्प उच्च स्तरीय आपतकालीन अवस्था भएको बताउँदै जीवन रक्षा र रोगको प्रकोप रोक्न तत्काल 80 लाख अमेरिकी डलर माग गरेको छ। WHOले देशमा सीमित शल्यक्रिया क्षमताका कारण ठूलो सङ्ख्यामा हताहत र घाइते भएकाहरू सङ्क्रमणको उच्च जोखिममा रहेको बताएको छ। विश्व स्वास्थ्य सङ्गठनले भूकम्पले रोगको जोखिम बढाउने सम्भावना रहेको पनि बताएको छ। म्यानमारको मन्डेले सहर नजिकै शुक्रबार 7.7 म्याग्निच्युडको भूकम्प गएको थियो भने त्यसको केही मिनेटपछि 6.7 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पका कारण म्यानमारमा 1700 भन्दा बढी र छिमेकी मुलुक थाइल्यान्डमा कम्तीमा 18 जनाको मृत्यु भएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।